गर्न बरु के पर्थ्यो होला भन्दाखेरि चाहिँ संसद भवन कब्जा गरेर संसदलाई आऊ कि लिन आऊ बारा,
तिमीहरू संविधान संशोधन गर्छौ कि के गर्छौ?
संविधान संशोधन गर्छ कि गर्दैनौ?
विधि कानुन सम्मत हुनु पर्छ।
बोल्दै हिँड्ने होइन नि,
त्यहाँ मिस्टेक भयो, त्यहाँ चुक्यो।
हो। आऊ प्रधानमन्त्री कहाँ छौ? बालुवाटार छौ, आउँछौ कि आउँदैनौ? आउँछौ कि आऊ हालौँ? सांसद कहाँ छौ? घरमा छौ, लिन आऊ कि आउँछौ भनेर संसद भवनभित्र राखेर ल यो संविधान संशोधन गर।
फुत्कियो उनीहरूको त एजेन्डा, आन्दोलन सब हाइजेक भयो।
सुशीला कार्की प्रधानमन्त्री त्यहीँबाट निर्वाचित हुन सक्थिन् संविधान संशोधन गरेर, प्रत्यक्ष निर्वाचित कार्यकारी त्यहीँबाट अनुमोदन हुन सक्थ्यो। अब कहाँ गएर चलाउने? संसद छैन, संविधान संसद बाहेक अरूले संविधान बदल्न सक्दैन,
चुनावमा जाने, बहुमत ल्याउने, तब मात्र दुई तिहाई।
चुनावमा जाने बहुमत ल्याउने। लाग्छ तपाईँलाई त्यस्तो?
अहिलेको सिस्टमले त गाह्रो छ, गाह्रो छ।
तपाईँलाई म देखाइदिन्छु, नै तपाईँलाई म देखाइदिन्छु। प्रचण्ड, ओली, के अरे तपाईँको देउवा हटे यो देश भयङ्कर हुन्छ भन्ने छ नि, म तपाईँलाई रेकर्ड देखाइदिन्छु।
देउबाजी
काङ्ग्रेसको मत कति?
27, 28, 29,
पछिल्लोसम्म अलिक घटेको छ,
29, 30,
पछिल्लोसम्म अलिक घटेको छ। एमाले कति?
त्यही एराउन्डमा छ, 1-1.5 लाख बढी हो, त्यही तपाईँहरूको 12-15 लाख,
माओवादी कति? 12 लाख। अनि यो सबै जोड्दा कति हुन्छ?
त्यही 50-60
50-60%, 60%भन्दा माथि मत, 70%भन्दा माथि मत छ।
यिनै पोलिटिकल पार्टीहरू।
यो तिनवटा पार्टी छ। यसको ल जेनजी आन्दोलनले तपाईँले सरापेर भए जति जम्मैले के अरे गाली गर्दा पनि आधा घट्यो अरे,
ल 20 लाख घट्यो,
20 लाख घट्यो भने आधा मत त यिनै दलहरूसँग छ नि त, आधा जनमत त। अनि बहुमत आउँछ अरू कसैको?
इम्पोसिबल,
इम्पोसिबल। अनि एकछिन एकछिन धानु, इम्पोसिबल भए पछाडि तपाईँको अनि यो संविधान चेन्ज हुन्छ त?
सम्भव छैन।
त्यसैले ब्लन्डर भइसक्यो, ब्लन्डर भइसक्यो एउटा।
त्यहाँनिर मिस्टेक भयो,
अर्को 6 महिना पछाडि निर्वाचित भएर आउने सरकारले त यो 24 गतेको विध्वंसलाई त खोल्ला नि त, खोल्ला नि।
खोज्छ, कन्फर्म खोज्छ,
त्यसैले हामीले ब्लन्डर गरिसक्यौँ। यहाँ त कस्तो भने बोल्यो भने कुटा खेल भन्ने डर छ, है, सत्य कुरा गऱ्यो भने है। अनि हाम्रो मेन्टालिटी त कस्तो रहेछ देखिहाल्यो भने हामीलाई नेता चाहिएको छ राम जस्तो, है।
गाली खाइएला। हामी छौँ आगो लाउँदै हिँड्ने, चोर्दै हिँड्ने, लुट्दै हिँड्ने।
अनि हामी डल चोरेर हिँड्ने खाले छौँ, डल चोरेर हिँड्ने, पेप्सी कोक फ्यान्टा चोरेर हिँड्नेले नेता चाहिँ हामी राम जस्ता खोजिरहेछौँ, कहाँबाट हुन्छ?